दर्शकवृन्द, जयमङ्गल खबरमा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ हामीले नेपालका राजनीतिक घटना परिघटनाहरूको विषयलाई लिएर यहाँहरूको माझ विभिन्न विषयहरूमा छलफल गर्ने क्रममा आज एकजना महत्त्वपूर्ण व्यक्तिलाई तपाईँहरूको माझमा हामीले निम्त्याएको छु। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रवक्ता रिन्छेन तामाङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ रिन्छेनजी,
हजुर हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर एकदमै ठिकै छौँ भन्नुपर्छ।
अनि कसरी बिताइरहनु भएको छ आजभोलि राजनीतिक दिनहरू तपाईँहरूको?
विशेष गरी नेपालको बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको उज्जवल र सुनहिलो भविष्यको खातिर सङ्घर्षरत मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा कार्यकर्ता भएको हैसियतले देशमा पछिल्लो समय विकसित भइराखेका विभिन्न किसिमका राजनीतिक घटना परिघटना यस विषयमा सङ्गठनको धारणा र सङ्गठनको विभिन्न ओहदामा रहनुभएका नेता कार्यकर्ताहरूको भेटघाटको कार्यक्रमकै सिलसिलामा चाहिँ व्यस्त भइरहेको पर्छ।
अनि सामाजिक सञ्जालमा मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा निकै चर्चा परिचर्चा भइरहेको पनि देख्छौँ। एक हिसाबले सकारात्मक चर्चा पनि देख्छौँ, अर्कोतिर अलिकति मङ्गोल नेसनल अर्गनाइजेसनको विरोध पनि व्यापक देख्छु। खास यो पछिल्लो चरणमा यो हुनुको तात्पर्य कारण चाहिँ के हो, बताइदिनुहोस्।
नेपालको राजनीतिमा जति बेला मुलुकमा पञ्चायती व्यवस्था थियो, जति बेला मुलुकमा नेपालको बृहत नेपाली नागरिकहरूले स्वतन्त्रतापूर्वक आफ्नो अधिकार उपयोग गर्न पाएका थिएनन्, त्यो बखतमा हाम्रो सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुन्जूले नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त भनेर उहाँले जुन एउटा ऐतिहासिक सङ्घर्षको सुरुवात गर्नुभएको थियो, 1 जनवरी 89 को दिनमा भद्रगोल जेलभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मूल मुद्दालाई अगाडि सार्दै मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणा गरेर अगाडि बढ्नुभयो। तत्कालीन परिस्थितिमा मुलुकमा रहेका जो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता विरोधी शक्तिहरू थिए, उनीहरूको बलबुताले, उनीहरूको षड्यन्त्रको कारणले गर्दाखेरि यो विषयमा त्यति धेरै चर्चा परिचर्चा नसुनिए तापनि महामानव डाक्टर गोपालले जुन सङ्कल्प गर्नुभएको थियो, मङ्गोल नेसनल अर्गनाइजेसनले जुन आफ्नो एउटा उद्देश्य निर्धारण गरेको थियो, उक्त उद्देश्य र सङ्कल्पमा पुग्नको निमित्त अनवरत रूपमा सङ्घर्ष गर्दा गर्दै मुलुकमा रहेका तत्कालीन शासक र राजनैतिक शक्तिहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई गणितीय नतिजाको हिसाबले संसद र सदनभित्र प्रवेश गर्न नदिए तापनि एमएनओको सङ्घर्षबाट नेपालको बृहत नेपाली नागरिकमा आइराखेको राजनैतिक चेतनाको कारणले गर्दाखेरि नेपालको बृहत नेपाली नागरिकको मुलुकको निमित्त पहिलो शर्त नै अब चाहिँ देशको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विकल्प छैन भन्ने हिसाबले मुलुकमा रहेका बृहत त्यो पक्षमा, त्यो कितामा पछि मुलुकमा रहेका विभिन्न राजनीतिक दलका राजनीतिक कर्मीहरू, राजनीतिक दलको एजेन्डाहरू आफ्नो जे भए तापनि एमएनओले उठाएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई आफ्नो दलको मूल एजेन्डा बनाउनको निमित्त बाध्य भएका थिए। 62 63 फेरिफेरीमा आइपुग्दै गर्दाखेरि भने 2082 सालमा आइपुग्दै गर्दाखेरि चाहिँ अब एमएनओको मुद्दालाई त उनीहरूले आजभन्दा 18-20 वर्ष अगाडि पनि रोक्न सकेन। 18-20 वर्ष पश्चात आएर चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको मुद्दा मात्रै होइन, यो सङ्गठनलाई रोक्न नसक्ने स्थिति पैदा भएको कारणले गर्दाखेरि चाहिँ आजभोलि विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा, विभिन्न किसिमका सञ्चार माध्यमहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा चर्चा परिचर्चा सुरु हुन थालेको छ। किन भयो त भन्दाखेरि यो चाहिँ नेपालमा रहेका बृहत नेपाली नागरिकहरूलाई जुन उद्देश्य र गन्तव्यमा पुर्याउँछु भनेर यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामनव गोपाल गुन्जूले आफ्नो सङ्घर्ष सुरुवात गर्नुभएको थियो, त्यो चाहिँ सफलतातर्फ उन्मुख भएको कारणले गर्दाखेरि पनि अहिले देशमा रहेका चाहिँ विभिन्न किसिमका सञ्चार माध्यम र सोसियल मिडियाहरूमा चाहिँ एमएनओको विषयमा विभिन्न हिसाबले चर्चा परिचर्चा सुरु भएको छ। यो सकारात्मक नकारात्मक भन्ने कुरा त समाजमा सबै कुरा आउँछ, हेर्नुहोस्, तर जुन हिसाबले चर्चा परिचर्चा भएको छ, हिजो इतिहासलाई फर्केर हेर्ने हो भने आजभन्दा 18-20 वर्ष पहिला अथवा स्थापना भएको समयतिरलाई फर्केर हेर्ने हो भने विरोधमा पनि एमएनओको नाम लिँदैन थिए भने अहिले आएर विरोधै गरेर एमएनओको नाम बाध्य भइराखेका, मुलुकमा रहेको कोही मन्त्री बनिसकेका, कोही विभिन्न विभिन्न किसिमका लाभका पद बोकेका मानिसहरूले समेत विरोधै गरेर भए पनि एमएनओको नाम लिनु बाध्य भएको छ। यो चाहिँ हाम्रो निमित्त चाहिँ सुखद पक्ष हो, किनभने एमएनओको चर्चा परिचर्चा चाहिँ उनीहरूको तहबाट पनि सुरु भएको छ भन्ने कुरा नै हो।
यो भनिरहँदा तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार नेपालमा स्थापित भइसक्यो भनेर भन्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन त अहिलेसम्म सरकारमा पुगेको हामीले देख्दैनौँ। तपाईँहरूको त के अरे वडामा पनि अहिले के अरे एकजना सदस्यसम्म तपाईँहरूको निर्वाचित भएको देख्दैन होइन। अनि सँगसँगै तपाईँहरूले यो लोकतन्त्र चाहिँ तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएर आएको हो भन्दै गर्दा फेरि यो लोकतान्त्रिक व्यवस्थामा त मङ्गोल नेसनल अर्गनाइजेसन त बाहुन छेत्रीको मात्र विरोध गरेको देख्छ। के मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ बाहुन छेत्री विरोधी पार्टी भएको या सङ्गठन भएको कारणले नै चाहिँ आम लोक समुदायले अनुमोदित नगरेको भन्ने कुरा पनि त आइरहन्छ नि त। के हो यो विषयमा तपाईँहरूको धारणा?
त्यो चाहिँ मैले अघि तपाईँलाई बताइहालेँ कि यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ नेपालमा रहेका बृहत नेपाली नागरिकहरूको स्वतन्त्रताको निमित्त सङ्घर्षरत रहेको, यो जुन मेरुदण्डको रूपमा हामीले जुन मूल मुद्दाको रूपमा नै हामीले लोकतन्त्रलाई अगाडि सार्यौँ, यो लोकतान्त्रिक व्यवस्था मुलुकमा स्थापित हुनुभन्दा पूर्वको समयमा केही मुठीभरका हातमा यो मुलुक कचरिनु बाध्य थियो। हेर्नुहोस्, त्यो मुठी शासकको मस्तिष्कमा जे कुरा खेल्छ त्यही अनुसार देशमा रहेका बृहत नेपाली नागरिकहरू उनीहरूको दिमाग अनुसार चाहिँ चलिदिनु पर्ने अवस्था थियो। मङ्गोल अर्गनाइजेसनको सक्रियता पश्चात चाहिँ अहिले परिस्थिति के बन्यो त भन्दाखेरि यो सङ्गठनको सक्रियता, यो सङ्गठनको सङ्घर्षबाट चाहिँ बृहत नेपाली नागरिकहरूलाई मुठीभरका शासकहरूले कसरी लुटेका रहेछन्, कसरी हामीलाई झुकाएर राखेका रहेछन् भन्ने कुराको पर्दाफास गर्ने काम चाहिँ नेपालको राजनीतिमा एमएनओले गरेर आयो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यी अल्पसङ्ख्यक शासक जोसँग अथवा त्यो मुठीभरका शासक जोसँग यो मुलुकको चाहिँ सञ्चार माध्यममा पहुँच पनि उनीहरूकै छ, नेपालको विभिन्न अवसरहरूमा पनि पहुँच उनीहरूकै छ, आफ्नै आफ्नो सबै कुराको पहुँच भइसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसन जो नेपालको बृहत नेपाली नागरिकको पक्षमा सङ्घर्षरत छ, यो राजनीतिक दललाई अगाडि सरेर आउने वातावरण बनाइदियौँ भने त्यो अगाडि बढ्ने परिस्थितिमा चाहिँ हामीले ब्रेक लगाउन सकेनौँ भनेदेखि मुठीभरका शासकको हातमा रहेको जुन किसिमको शक्ति छ त्यो सदाको लागि गुम्छ भन्ने कुरा बुझेको कारणले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एउटा समुदाय विशेष विरोधी दल हो भन्ने कुरा चाहिँ बदनाम गराउनको निमित्त त्यो हिसाबले सङ्घर्ष भएको स्थिति चाहिँ हो। हेर्नुहोस् त आज चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको माग मुद्दाहरू चाहिँ संसदमा प्रवेश गरिसकेको अवस्था छ। गणितीय नतिजा हिसाबले मङ्गोल नेसनल अर्गनाइजेसनलाई सधैँभरि उनीहरूले प्रतिकूल परिस्थितिको बावजुद सङ्घर्ष गर्नको निमित्त बाध्य तुल्याउने काम गरेका थिए। यही हिसाबले अर्गनाइजेसनले झन्डै 36 वर्षको एउटा लामो सङ्घर्षको यात्रा तय गरेर आउनु पर्यो। तर आजको यो मितिमा आइपुग्दै गर्दाखेरि चाहिँ एमएनओले उठाएको माग मुद्दाले जसरी सदनमा प्रवेश पायो त्यसै हिसाबले चाहिँ अबको निर्वाचनबाट मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट उठ्ने उम्मेदवारहरूले पनि त्यसै प्रवेश पाउनेछ भन्ने हामीलाई पूर्ण रूपमा विश्वास छ। त्यही हिसाबले तयारी भइरहेको र जुन हिसाबले अहिले समाजमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ केही समुदाय विशेष विरोधी जुन हिसाबले ल्याइदिएको छ त्यही अनुसार सोसियल मिडियाहरूमा केही किसिमको अलिकति हलचल चाहिँ आएकै छ पक्कै पनि होइन। त्यो आउँदै गर्दा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि त सबै बाहुन क्षेत्रीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विरोधमा खनिराखेको चाहिँ होइन। हेर्नुहोस्, यो त हामीले स्पष्ट रूपमा सक्छौँ। लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार र एमएनओ विरोधीहरूले चाहिँ एमएनओको विरोध चाहिँ पक्कै पनि गरिराखेको अवस्था छ। हामी कसरी हामीले जुन हिसाबले मङ्गोल नेसनल अर्गनाइजेसनले जुन आफ्नो चाहिँ साङ्गठनिक गतिविधिलाई अगाडि बढाउँदै गर्ने क्रममा हामी त हिन्दू आर्य ब्राह्मण क्षेत्री अथवा चाहिँ खस आर्य बाहुन क्षेत्रीको विरोधी हामी कसरी विरोधी भयौँ र? हामी त लोकतन्त्रको निमित्त, धर्मनिरपेक्षको निमित्त, प्रान्तीयताको निमित्त गरेको राजनीतिक दल भएको कारणले गर्दाखेरि लोकतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी, प्रान्तीयता विरोधीहरू चाहिँ त्यो चाहे मङ्गोल होस् अथवा चाहे खस आर्य बाहुन क्षेत्री नै किन नहोस्, त्यो चाहिँ हाम्रो महाविरोधी नै हुन्। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले जुन कुरा आजसम्म उठाइराखेको छ यो हिसाबले हेर्दाखेरि चाहिँ हामी कुनै समुदाय विशेषको विरोधी भन्दा पनि लोकतन्त्र, धर्म र प्रान्तीयता पक्षधरहरू, यो चाहने मान्छेहरू हाम्रो निमित्त मित्र शक्ति हुन् भने यो नचाहने मान्छेहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त चाहिँ त्यो चाहे मङ्गोल अनुहारमा भएको होस् चाहे हिन्दू आर्य बाहुन क्षेत्रीको अनुहारमा भएको होस्, जोसुकै भए तापनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता विरोधीहरू चाहिँ हाम्रो खास शत्रुको रूपमा देखा परेको छ भने लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पक्षधरहरू चाहिँ हाम्रो मित्र शक्तिको रूपमा हामीले लिएका छौँ। र मङ्गोल नेसनल अर्गनाइजेसनको चौथो राष्ट्रिय महाधिवेशनमा महामानव डाक्टर गोपाल गुरुङज्यूले बाहुन क्षेत्री, विशेष गरी बाहुन क्षेत्री र गोरा अङ्ग्रेजहरूको चाहिँ खरो विरोध गर्नुभएको अवस्था थियो। त्यो किन त्यो आवश्यक पर्यो त भन्दाखेरि त्यति बेला लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार सहितको संविधान नदिएर मुलुकलाई अझै पनि अँध्यारो दिशातिर लाने हिसाबले षड्यन्त्र मुलुकमा भइराखेको थियो। यस कारणले गर्दाखेरि एमएनओको चौथो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नेपालमा रहेका खसारे बाहुन क्षेत्री र गोरा अङ्ग्रेजको खरो विरोध गर्नुपर्ने परिस्थिति सिर्जना भयो। त्यो किन भयो त भन्दाखेरि मैले अघि बताइहालेँ कि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार सहितको संविधान आएको थिएन। त 2072 सालको संविधानमा चाहिँ मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार लिपिबद्ध भइसकेपछि चाहिँ लोकतन्त्र विरोधी तत्त्वहरू मात्रै हाम्रो विरोधी भएका हुन्। एमएनओ काम गरेर तर्सिनु पर्ने कारण पनि यो पनि हुनसक्छ, त्यो किन यस्तो परिस्थिति आइराखेको छ अथवा एमएनओको विषयमा विभिन्न हिसाबले चर्चा परिचर्चा भएर विभिन्न किसिमको चाहिँ भ्रमित समाचारहरू किन पनि आइराखेको हुनसक्छ भने एक समयमा सशस्त्र हतियारको कुरा गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चुनौती दिएर चाहिँ तपाईँ अन्तर्राष्ट्रिय जगतको प्रेसिडेन्ट बन्न जानुहोस् र देशभित्र चाहिँ अर्को प्रेसिडेन्ट चुनेर चाहिँ सशस्त्र युद्ध गर्नुपर्छ भनेर प्रस्ताव ल्याउनेहरू पनि एक समय थिए, मङ्गोल नेसनल अर्गनाइजेसनमा सक्रिय भएर लागेका थिए। पछि उनीहरूले धोका गरे भने कुनै एक समयमा फेरि अर्को एउटा समूह मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव लड्दैन भनेर चाहिँ सङ्गठन छाडेर भूमिगत बस्नेहरू पनि छन् अहिले। अब महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अन्तर्राष्ट्रिय जगतको प्रेसिडेन्ट बनाएर पठाउने र देशभित्र चाहिँ अर्कै प्रेसिडेन्ट चुनेर चाहिँ सशस्त्र क्रान्ति गर्ने, त्यो हिसाबले अगाडि बढ्ने भन्ने एउटा समूह। त्यसै गरी कुनै सङ्गठनभित्रै सङ्गठनमा काम गर्दै गर्ने क्रममा निर्वाचनको समयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव लड्दैन भनेर सङ्गठन छाडेर चाहिँ भूमिगत भएर बसेर हिँड्ने मान्छेहरूको मनभित्र के खेल्दैछ, उनीहरूको योजना के छ, त्यो त हामीलाई थाहा हुने कुरा भएन। तर यसमा चाहिँ हामीले स्पष्ट विचार चाहिँ के भन्दाखेरि यसको निमित्त मान्छेको मनको कुरा हामीले पत्ता लगाउने भन्दा नि हामी त हाम्रो आफ्नो काम भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई कसरी यो मुलुकमा दीर्घजीवी बनाउन सकिन्छ, नेपालको बृहत नागरिकहरूलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विशेष गुण के हो भन्ने विषयमा नै हामी त व्यस्त छौँ। हेर्नुहोस्, यस कारणले गर्दा निमित्त चाहिँ हामीले निरन्तर रूपमा भन्दै आइराखेका छौँ कि कसको मनमा के खेलिराखेको छ, को कुन उद्देश्यले हिँडिराखेको छ भनेर त्यसलाई पत्ता लगाउनको निमित्त मुलुकमा शान्ति, सुरक्षा र अमन चयन स्थापित गर्छौँ भनेर सरकारमा बसेका मानिसहरूसँग त त्यो विभिन्न किसिमको संयन्त्रहरू हुन्छ। यस कारणले गर्दाखेरि ती संयन्त्रहरू प्रयोग गरेर त्यसको खोजी गरेर होइन यथाशीघ्र त्यस्तो गतिविधि भइराखेको छ भने, किन मङ्गोल नेसनल अर्गनाइजेसनको बाटो हाम्रो चाहिँ यात्रा भनेको त वैचारिक क्रान्तिको बाटो हो। हेर्नुहोस् होइन, हामी बुलेटमा होइन, हामी त ब्यालेटमा विश्वास गरेर अगाडि बढेको राजनीतिक सङ्गठन हो। यस कारणले गर्दाखेरि एमएनओको नाम गरेर, कसैले मङ्गोलको नाम गरेर त्यो किसिमको सशस्त्र क्रान्ति गर्ने कोसिस कहीँबाट भइराखेको छ भने त्यो एमएनओको निमित्त सही हुँदैन, त्यो हाम्रो निमित्त स्वीकार्य पनि हुँदैन। त्यसको निमित्त नेपालको अहिलेको सरकारसँग त विभिन्न संयन्त्रहरू छ। यस कारणले गर्दाखेरि उनीहरूको त्यो संयन्त्र प्रयोग गरेर, त्यसको खोजीनीति गरेर, यथाशीघ्र पक्राउ गरेर कानुनी कटघरामा उभ्याउनु पर्छ भन्ने हाम्रो मान्यता र माग हो। हेर्नुहोस् अहिले नेपाल सरकारको निमित्त त मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विभिन्न समयमा मैले तपाईँलाई अघि बताइहालेँ कि मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको माग, मुद्दा र एजेन्डा चाहिँ यो देशको बृहत नेपाली नागरिकहरूको हितमा भएको कारणले गर्दाखेरि एमएनओलाई विभिन्न समयमा चाहिँ बदनाम गर्नको निमित्त विभिन्न किसिमका आरोपहरू त लागेर आइराखेका छन्। अब कुनै समयमा चाहिँ एकजना अमुक व्यक्तिले चाहिँ गाई गोरु काटेर खाइराखेको हुन्छ, अनि सोसियल मिडियातिर चाहिँ सामाजिक सञ्जालभरि चाहिँ गाई गोरु काटेको भिडियोहरू अपलोड गरेर हालेर मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताले गर्यो भनेर पनि आरोप त लगाइराखेका छन्। हेर्नुहोस् होइन, तिनै मिडिया हाम्रो सङ्गठनले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको निमित्त यत्रो 36 वर्ष गरेको सङ्घर्ष उसले देखेको छैन। र धर्मनिरपेक्ष र प्रान्तीयतालाई यो मुलुकमा दीर्घजीवी बनाउनको निमित्त हामीले गरेको सङ्घर्ष उसले देखेको छैन। लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई बचाउनको निमित्त, त्यसको संरक्षणको निमित्त हामीले गरेको ऐतिहासिक चाहिँ राष्ट्रिय कार्यक्रमहरूको विषयमा त्यो मिडियाहरूले एक शब्द पनि बोलेको हुँदैन। त फेरि तिनै मिडियाहरूले चाहिँ यो चाहिँ हाम्रो अभियान होइन है, यो हाम्रो सङ्गठनको नीति कार्यक्रमभित्रको कुरा होइन है भनेर भनेको कुराहरू चाहिँ कोही एकजना अमुक व्यक्तिले गाई काटिदिन्छ, कसैले गोरु काटिदिन्छ, अनि गोरु काटेको भिडियो सामाजिक सञ्जालमा अपलोड गर्ने बित्तिकै यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको एमएनओको कार्यकर्ताले गर्यो भनेर फेरि त्यसको हिलो चाहिँ हामीलाई छ्याप्ने काम भइराखेको छ। फेरि कोही मान्छेहरू चाहिँ नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा अधिग्रहण गरेर चाहिँ सुकुम्बासीलाई बाँड्छौँ हामी भनेर हिँडिराखेको हुन्छ। त्यो पनि फेरि एमएनओले यस्तो गर्यो भनेर फेरि त्यो पनि आरोप लाउने काम गरिराखेको छ। त्यति मात्रै नभइकन आफैले आफैलाई गोली हान्न लगाएर, आफ्नै अङ्गरक्षकलाई प्रयोग गरेर आफूले आफूलाई नै गोली हान्न लगाएर चाहिँ त्यो घटनास्थलमा एमएनओले चाहिँ जुन पर्चाहरू चाहिँ बाँडेर आइराखेको छ त्यसलाई अलिकति चाहिँ सुधारेर उनीहरूलाई हित हुने हिसाबले चाहिँ फर्जी पर्चाहरू तयार गरेर घटनास्थलमा एमएनओको चाहिँ नाम समावेश भएको पर्चाहरू फ्याँकेर हाम्रो सङ्गठनको अग्रज नेतृत्व पङ्क्तिहरूलाई दुःख पनि दिने काम गरे। अन्ततोगत त्यो विषयमा अध्ययन अनुसन्धान हुँदै गर्दाखेरि आफैले आफैलाई गोली हान्न लगाएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्नको निमित्त चाहिँ यसरी गरिएको रहेछ भनेर प्रमाणित भएको कुरा त तपाईँ हाम्रो अगाडि तपाईँ हामी सबैजनाले घाम जत्तिकै छर्लङ्ग हुने गरेर देखेकै घटनाहरू भइराखेको छ। सबै घटनाहरू चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ किन आरोप बनाएर ल्याइराखेको छ, किन चाहिँ एमएनओलाई बदनाम गर्ने कोसिस गरिराखेको छ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालको मुठीभरका शासकहरूको निमित्त होइन, नेपालको बृहत नेपाली नागरिकहरूको स्वतन्त्रता सहितको अधिकार प्राप्त गर्ने, लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा, प्रान्तीयताको कुरा, समानताको कुरा, भातृत्वको कुरा, मानव अधिकारको कुरा, यो कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डा पनि थियो। यसको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन निरन्तर कटिबद्ध भएर सङ्घर्षरत रह्यो र आजको मितिसम्म आइपुग्दाखेरि पनि यो विषयलाई नछाडिकन नेपालको बृहत नेपाली नागरिकका अधिकार सम्पन्न बनाउने हिसाबले यो मुलुकमा सङ्घर्षरत रहेको कारणले गर्दाखेरि मुठीभर शासकहरूलाई चाहिँ चिन्ता भएको छ अथवा मुठीभरका शासकहरूको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले आफूले अँगालेको बाटो, अगाडि सारेको बाटो चाहिँ उनीहरूको निमित्त चाहिँ काउसो बन्न पुगेको कारणले गर्दाखेरि विभिन्न किसिमका मिथ्या आरोप लगाउने र एमएनओलाई बदनाम गर्ने कोसिस चाहिँ भएको छ। त्यो किन भएको छ भन्दाखेरि मैले तपाईँलाई अघि बताइहालेँ, यो चाहिँ एउटा समुदाय विशेषलाई चाहिँ विरोधी बनाएर एमएनओ सङ्घर्षरत छ भन्ने हिसाबले जुन कुरा बदनाम गर्न ल्याइराखेको छ त्यसो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त लोकतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी र प्रान्तीयता विरोधी चाहिँ यो चाहे मङ्गोल अनुहारमा होस् चाहे खस आर्य बाहुन क्षेत्रीको अनुहारमा किन नहोस्, त्यो चाहिँ हाम्रो निमित्त महाविरोधीहरू हुन् भने लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पक्षधरहरू चाहिँ त्यो जुनसुकै अनुहारमा भए पनि त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मित्र शक्ति हो भन्ने कुरा चाहिँ अब आम देशवासी जनताले बुझ्नुपर्छ भन्ने कुरा नै म राख्न चाहन्छु।
होइन, यहाँ एउटा के देखिन्छ भने तपाईँले जुन मानव अधिकारको कुरा होइन, समानता, स्वतन्त्र, भातृत्वको कुरा गर्दै जुन तपाईँहरूले त्यो कुरा गर्दै गर्दा यहाँ चाहिँ तपाईँहरूको हरेक नारामा, तपाईँहरूको हरेक भाषण, तपाईँहरूको मन्तव्यमा आम लोक समुदायले चाहिँ के सुनेको पाइन्छ त भन्दा यहाँका खस आर्य समुदाय चाहिँ 1495मा बाहिरबाट नेपाल प्रवेश गरेको, वास्तवमा खस आर्य समुदाय चाहिँ आदिवासी जनजाति हुन्, तर खस आर्य समुदायले यहाँका मङ्गोल मूलवासीहरूलाई चाहिँ आदिवासी जनजाति बनायो भनेर तपाईँले जुन एउटा त्यो आवाज जताततै त्यो कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूबाट त्यो आवाज सुन्छौँ। त्यो गर्दै गर्दा यहाँका खस आर्य समुदाय जो बाहुन र क्षेत्रीय समुदाय छ त्यो समुदायले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास नगरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विश्वास गर्ने आधार नभएको कारणले गर्दा नै यो निर्वाचनहरूमा यति लामो समय हुँदा पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सरकार र सदनमा पुग्न नसकेको र खस आर्य समुदायले विश्वास गर्न नसकेको सङ्गठन हो भनेर बुझ्दा चाहिँ के हुन्छ?
त्यसो त होइन। हेर्नुहोस्, त्यो नेपालमा रहेका खस आर्य ब्राह्मण क्षेत्रीले विश्वास गरिदिएपछि हामी जित्छौँ नत्र हार्छौँ भन्ने होइन। के चाहिँ स्पष्ट हो भन्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता विरोधी गतिविधिमा संलग्न हुने मान्छेहरूले एमएनओलाई मात्रै टार्गेट गरौँजेलसम्म त हामीलाई अप्ठ्यारै पर्छ। हेर्नुहोस्, हामी सङ्घर्षै गर्नुपर्ने हुन्छ। हामी जुन दिन चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता विरोधी शक्तिहरूको विरुद्धमा, प्रान्तीयता विरोधी व्यक्तिहरूको समूहहरूको विरुद्धमा लोकतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउने बित्तिकै मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न त कसैले पनि सक्दैन। गणितीय हिसाबले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोकेको जस्तो स्थिति मात्रै हो होइन। नेपालमा 2064 सालदेखि अहिले 2079 सालसम्मको निर्वाचन सम्पन्न भएर आएको स्थिति छ। यो निर्वाचन नै हो भनेदेखि यो निर्वाचनभन्दा अगाडि 2064 सालको निर्वाचनभन्दा अगाडि चाहिँ विभिन्न राजनीतिक दलहरूको जो 64 सालदेखि 79 सालको निर्वाचनलाई हामीले समीक्षा गरेर हेर्ने हो भने त्यो विभिन्न निर्वाचनहरूमा कोही कुन पार्टी पहिलो भयो होला, कोही कुन पार्टी दोस्रो भयो होला, जे भए पनि अहिलेसम्म 64 सालदेखि 79 सालसम्म संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरू, त्यो राजनैतिक दलहरू कुनै पनि राजनीतिक दलको राजनीतिक पार्टीको एजेन्डामा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष थिएन।
र उनीहरूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता कुन परिस्थितिमा, कुन त्यो टर्निङ पोइन्टमा गएर मात्रै स्वीकार्न बाध्य भए त भन्दाखेरि नेपालको बृहत नेपाली नागरिकको नजरमा, नेपालको बृहत नेपाली नागरिकहरूको मनस्थितिमा र आवश्यकतामा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता परिसके पछाडि त्यति बेला चाहिँ नेपालमा रहेका राजनीतिक दलहरूले के गरे त भन्दाखेरि हामी सत्ताबाट बाहिर रहनुभन्दा बरु हाम्रो दलको एजेन्डा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नभए तापनि हामी त्यही कुरालाई चाहिँ हाम्रो मुख्य एजेन्डा बनाएर जाउँ भनेर उनीहरू त सत्ताको भोग गर्नको निमित्त त्यो एजेन्डा अगाडि सारेर हाम्रो एजेन्डाले चाहिँ संसदमा प्रवेश पायो, तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई गणितीय नतिजाबाट रोक्ने परिस्थिति बन्यो भन्ने अहिले चाहिँ खस आर्य ब्राह्मण क्षेत्रीको विश्वास भन्दा पनि उनीहरूमा डर के भएको छ त भन्दाखेरि हिजो विगतमा जति बेलासम्म मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ग्यारेन्टीको साथ स्थापित हुन्छ भन्ने एउटा परिस्थिति नबनु जसम्म हामीले पनि विभिन्न कार्यक्रमहरू गरेर आउनु पर्यो, विभिन्न किसिमका रणनैतिक कूटनैतिक लडाइँहरू लड्दै आउनु पर्यो। त आइसके पछाडिको अहिलेको परिस्थिति चाहिँ नेपालको बृहत नेपाली नागरिक र विशेष गरी खस आर्य समुदायले त्यसलाई गहिरेर अध्ययन गर्न नसकेको कारणले पनि सिर्जना भएको कि कोही एकजना अमुक व्यक्तिले कुनै पनि कुरालाई हिट गरिदिने बित्तिकै यही कुरा चाहिँ सत्य हो भनेर त्यसको पछि कुद्नुपर्ने अवस्था नेपाली समाजमा बनेको छ। त त्यसको निमित्त के गर्नु पर्यो त भन्दा 2064 सालदेखि 2079 सालमा भएको विभिन्न निर्वाचनहरूलाई हामीले हेर्ने हो भने मङ्गोल नेसनल अर्गनाइजेसनले जुन अघि तपाईँले बताउनु भएको कुरा, जो नेपालमा आइरहेका खस आर्यहरू चाहिँ विभिन्न कालखण्डमा नेपाल प्रवेश गरेको भन्ने कुरा त त्यो त हामीले भन्दा पनि खस आर्य समुदायकै जो विद्वान भनिने मान्छेहरूले नै त्यसलाई व्यापक रूपमा भनिराखेका छन्। त्यो कुरा त हामीले चाहिँ चर्चामा ल्याइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त जुन जुन समयमा चाहिँ विभिन्न कालखण्डमा नेपाल प्रवेश गरेको भए तापनि नेपालको अहिलेको डेमोग्राफीको हिसाबले, अहिलेको नेपालको जनसङ्ख्याको अनुपातको हिसाबले उहाँहरूको जति प्रतिशत अहिले नेपालमा चाहिँ उहाँहरूले होल्ड गर्नुहुन्छ, उहाँहरूको पपुलेसनले, उहाँहरूको जनसङ्ख्याले, त्यही आधारमा अहिले 64 सालदेखि 79 सालसम्म भएको नेपालको अहिलेको संविधान, निर्वाचन आयोगको राजनीतिक दल सम्बन्धी ऐन नियमावली, त्यो अनुसार उहाँहरूको प्रतिशत अनुसारको समानुपातिकपट्टिको कोटालाई समेत मङ्गोल नेसनल अर्गनाइजेसनले ठिक छ तपाईँहरू पनि विभिन्न कालखण्डमा नेपाल प्रवेश गरेको भए तापनि तपाईँहरूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता अनुसार तपाईँहरूले पाउनुपर्ने नैसर्गिक अधिकार, त्यो राजनैतिक, धार्मिक, शैक्षिक, आर्थिक अधिकार, सामाजिक तथा सांस्कृतिक अधिकार र मानव अधिकारको कुरा पूर्ण रूपमा ग्यारेन्टी हुनुपर्छ भन्ने पक्षमा त हामी उभिएका छौँ नि। त्यो कुरा त जसले गहिरिएर अध्ययन गर्न सक्छ ती मानिसहरूले त बुझ्छन्। तर यसलाई चाहिँ अफवाहको रूपमा चाहिँ समाजमा ल्याइदिएर फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु कि मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आइसकेपछि चाहिँ हिजोका तत्कालीन व्यवस्था जसले चाहिँ मुलुकमा तानाशाही व्यवस्थामा नै उनीहरूको रजगज थियो, ती मानिसहरूले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भनेको त प्रतिस्पर्धात्मक व्यवस्था हो। हेर्नुहोस्, यो प्रतिस्पर्धात्मक व्यवस्थामा त कसैको दिमागको होइन, कोही व्यक्तिको दिमागको कुराले होइन, कोही व्यक्तिको, कोही परिवारको, कोही पारिवारिक सदस्यको हैसियतकै कारणले गर्दाखेरि सत्ता र शक्तिमा पुग्ने अवस्था व्यवस्था त होइन। यो लोकतान्त्रिक व्यवस्था भनेको प्रतिस्पर्धात्मक, कोसँग क्षमता छ, कोसँग त्यो एकदम भिजनरी लिडर को छ, कोसँग त्यो खालको एजेन्डा छ, त्यो एजेन्डा भएको मान्छे, भिजनरी लिडरहरू होइन, त्यो प्रतिस्पर्धामा खरो उत्रिन सक्ने मान्छेहरू, त्याग गर्न सक्ने, योगदान गर्न सक्ने, बलिदान गर्न सक्ने मान्छेहरू चाहिँ अगाडि बढ्ने व्यवस्था हो हेर्नुहोस् यो लोकतन्त्र भनेको होइन। यस कारणले गर्दाखेरि चाहिँ त्यो प्रतिस्पर्धाको मैदानमा निष्पक्ष हिसाबले उत्रिन नसक्ने, आफूमा क्षमता अभिवृद्धि गर्न नसक्ने र नेपालको बृहत नेपाली नागरिकको निमित्त चाहिँ आफ्नो जीवन समर्पण गर्न नसक्ने मानिसहरू पनि फेरि उनीहरूमा लालसा चाहिँ के हुन्छ भन्दाखेरि होइन, म केही पनि त्याग गर्न तयार छुइनँ, ममा भएको क्षमता अभिवृद्धि गर्न पनि म तयार छुइनँ, तर म सत्ता र शक्तिमा चाहिँ पुगिराख्नुपर्छ भन्ने किसिमको कुटिल त्यो किसिमको सोच बोक्ने मानिसहरू चाहिँ अहिले पक्कै पनि एमएनओको विरोधी भएर त्यही खस आर्यले समर्थन नगरेको कारणले एमएनओले प्राप्त गरेन भनेर त्यो किसिमको अफवाह फैलाउने काम मात्रै गरेको छ। यो चाहिँ सत्यता होइन भन्ने कुरा नै म आम देशवासी नागरिकहरूलाई चाहिँ जगजाहेर गर्न चाहन्छु।
तपाईँले जुन लोकतन्त्रमा चाहिँ एउटा प्रतिस्पर्धाको बाटो, एउटा के अरे लिडरहरूको एउटा प्रतिस्पर्धा गर्ने एउटा बाटो हो भन्दै गर्दा नेपालमा लोकतन्त्र स्थापित भएको त करिबन के अरे दशक पार गरेर होइन, लगभग 2 दशक पार गरेर आइसकेको अवस्था छ। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अहिलेसम्म अनुमोदित हुन नसक्नु होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले आम लोक समुदायको मत पाएर मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता चाहिँ सदन संसदमा देख्न नसक्नु चाहिँ के मङ्गोल नेसनल अर्गनाइजेसनमा त्यो स्तरको लिडरसिपहरूको विकास हुन नसकेर हो?
मङ्गोल नेसनल अर्गनाइजेसनमा त्यो किसिमको लिडरसिप नभएको भए त हाम्रो विषयमा यो यत्रो धेरै चाहिँ षड्यन्त्रहरू, यति धेरै अफवाहहरू फैलाउनु पर्ने आवश्यकतै थिएन। मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा बाहिर रहेका अन्य राजनीतिक दल, अन्य समूहहरू जो अहिले क्रियाशील भएर लागिराखेका छन्, ती क्रियाशील भएका समूहहरू, त्यो क्रियाशील भएर लागेका राजनीतिक दलको नेतृत्व पङ्क्तिमा चाहिँ त्यो गुण नभएको कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा आइपुग्न दिनु हुँदैन भन्ने षड्यन्त्र मात्रै खेल्न जान्ने मान्छेहरूले त षड्यन्त्र गरिरहेका छन् अहिले। यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनमा त्यसलाई त हामीले अब जस्तै उदाहरण दिँदा 64 सालदेखि 79 सालसम्मको निर्वाचनको मत परिणाममा हामीले एकचोटि सबै निर्वाचन आयोगको अहिलेको समानुपातिक निर्वाचन प्रणालीतर्फ 64 सालदेखि 79 सालसम्म प्राप्त गरेको मतभारको चाहिँ त्यो डेटालाई एकचोटि पल्टाएर तपाईँहरूले हिसाब गरेर हेर्नुहोस् न, निर्वाचन आयोगको वेबसाइटमा प्रशस्त मात्रामा त्यो उपलब्ध छ। त्यो निर्वाचनको मत परिणामलाई हेर्नुहोस् त, 64 सालमा पहिलो भएको राजनीतिक दल 70, 74, 79मा कुन राजनीतिक दल भएर बस्नु पर्यो, मङ्गोल नेसनल अर्गनाइजेसनले 64 सालमा कति मत प्राप्त गरेको, 79 सालमा आइपुग्दै गर्दाखेरि प्रतिकूल परिस्थितिको बावजुद पनि यो सङ्गठनले आफ्नो मत परिणाममा चाहिँ कसरी विकसित गरेको छ, जनताको बिचमा कति चाहिँ पुग्न सफल भएको छ भन्ने कुरा त त्यो मत भारले पनि प्रमाणित गर्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ आजसम्म दलभित्र भिजनरी लिडर नभएको कारणले भन्दा पनि एमएनओले प्रतिस्पर्धा गर्नको निमित्त उत्रिराखेको जति पनि हाम्रो विपक्षीहरू छन्, ती विपक्षीहरू त्यो किसिमको भिजनरी त्यो पन, त्यो सोच नभएको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ मैदानभित्र नै नदेखाउनको निमित्त विभिन्न किसिमका अफवाह, एमएनओलाई बदनाम गर्ने हिसाबले, एमएनओलाई विरोध गर्ने हिसाबले र विभिन्न समयमा मैले अघि तपाईँलाई बताइहालेँ कि मुलुकको बृहत नेपाली नागरिकहरूको अधिकारको निमित्त हामीले चाहेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याउनको निमित्त सङ्गठनले विभिन्न समयमा गरेको विभिन्न कूटनैतिक, रणनैतिक लडाइँहरू जुन परिस्थितिमा त्यो नगरेको भए आज मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता पनि आउँदैन थियो र मुलुकमा रहेका बृहत नेपाली नागरिकहरू यसरी स्वतन्त्रताको अनुभूति पनि गर्न पाउँदैन थियो। त्यस कारणले गर्दाखेरि हामीले त्यति बेला चाहिँ अगाडि सारेको रणनैतिक र कूटनैतिक कुराहरूलाई चाहिँ अहिले विभिन्न समयमा विभिन्न उद्देश्यले विभिन्न नियोजित क्रियाकलाप गर्ने मानिसहरूले चाहिँ त्यसलाई अलिकति हाइलाइट गरेर त्यो ओझेलमा पार्ने कोसिस चाहिँ गरेको स्थिति हो।
तपाईँले भनिहाल्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसनको जुन कूटनीतिक लडाइँहरूले गर्दा जुन यहाँसम्मको जुन के अरे मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ यहाँसम्म आइपुग्यो भन्नुभयो, कस्ता कूटनीतिक लडाइँहरू चाहिँ लड्नु परेको थियो आम जनतालाई बताइदिनुहोस् न।
होइन, मुलुकमा जस्तै उदाहरण लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई स्थापित गर्नको निमित्त मुलुकमा रहेका जति बेला 2064 सालतिरको परिवेशमा अलिकति हामी फर्केर हेरौँ, 62-63को लोकतान्त्रिक आन्दोलन चल्दै गर्ने क्रममा त्यति बेला नेपालको लोकतान्त्रिक आन्दोलन चल्नुभन्दा पहिला नेपालमा रहेका कुनै पनि राजनीतिक दलको एजेन्डा नै लोकतन्त्र, धर्मनिरपेक्ष र थिएन नि, हेर्नुहोस् होइन। त ती राजनीतिक दलहरूले आफ्नो राजनीतिक दलको मूल एजेन्डाकै रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता लिएर जानुपर्ने परिस्थिति बनाउनु भनेको त्यो त कूटनैतिक हाम्रो कदमहरू होला नि त। त्यो हामीले कूटनैतिक रूपमा त्यो परिवेश, त्यो परिस्थिति सिर्जना गर्नको निमित्त हामीले भूमिका खेलेका थियौँ नि त। यो सङ्गठनले खेलेको थियो नि त। यो सङ्गठनको महामानव डाक्टर गोपाल गुन्जूले खेलेर आउनुभएको थियो नि त। यस कारणले गर्दाखेरि विगतका इतिहासमा मङ्गोल नेसनल अर्गनाइजेसनले यो मुलुकको बृहत नेपाली नागरिकहरूको अधिकारको निमित्त चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता लगायत विविध कुराहरूलाई स्थापित गर्नको निमित्त विभिन्न समयमा चाहिँ रणनैतिक, कूटनैतिक लडाइँहरू लडेर पनि आउनु पर्यो। त्यो अनुसारको सावधानीहरू हामीले प्रयोग पनि गरेर आउनुपर्ने परिस्थिति चाहिँ बनेको अवस्था थियो।
र यो पछिल्लो चरण तपाईँहरूले यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार नेपालमा स्थापित भइसक्यो भन्दै गर्दा नेपालमा अहिले पछिल्लो चरण चाहिँ हामीले के देख्छौँ त भन्दा एकातिर मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा र अर्कोतिर चाहिँ नेपालको राष्ट्रिय झन्डा चाहिँ व्यापक देखिन्छ नि, के यो यसले चाहिँ नेपाललाई दुई ध्रुवमा विभाजित भएको भनेर बुझ्न सकिन्छ कि के छ? तपाईँले कसरी हेरिरहनु भएको छ तपाईँहरूले?
नेपालको परिस्थितिमा अहिले जुन हिसाबले पछिल्लो समयमा विकसित भएको राजनैतिक घटनाक्रमले चाहिँ के कुरा प्रमाणित गरिदियो भन्दाखेरि नेपालमा रहेका मङ्गोल नेसनल अर्गनाइजेसन अथवा एमएनओ भन्दा बाहेकका अन्य सबै राजनैतिक दलहरूको झन्डाप्रति चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूको आक्रोश मात्रै छ, त्यसमा घृणा मात्रै छ, तिरस्कार मात्रै छ। त्यो राजनीतिक दलहरूको झन्डाले चाहिँ नेपालको बृहत नेपाली नागरिकहरू लुटिनु परेको, ठगिनु परेको परिस्थिति छ।
अब त्यो झन्डालाई अगाडि सारेर गइयो भनेदेखि बृहत नेपाली नागरिकहरूको साथ समर्थन पाइँदैन भन्ने कुरा बुझेको कारणले गर्दाखेरि पछिल्लो समयमा विकसित भएको राजनीतिक घटना परिघटना पछाडि चाहिँ अहिले के भएको छ भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले त निर्बाध रूपमा आफ्नो दलको झन्डालाई प्रयोगमा ल्याउने कुरा भयो। त्यही अनुसार चाहिँ मुलुकभरि चर्चा परिचर्चा सुरु भएको छ। किन पनि भएको छ त भन्दाखेरि नेपालमा रहेका सबै राजनीतिक दलहरू मध्ये मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ स्थापना भएको यत्रो 36 वर्षको इतिहासमा पनि जुन उद्देश्यको निमित्त, जुन गन्तव्यको निमित्त स्थापित भएको थियो यो दल, त्यो आफ्नो माग मुद्दालाई नछाडिकन त्यही बाटोबाट निरन्तर सङ्घर्षरत रहेको छ, सफल पनि हुँदै आएको छ। विभिन्न राष्ट्रिय महाधिवेशनहरूबाट नेपालको बृहत नेपाली नागरिकहरूलाई जुन कुरा दिलाउँछु भनेर वचन प्रतिबद्धता गरेको थियो त्यो कुराहरू नि पुरा गर्दै आइराखेको छ भनेर एमएनओको झन्डा चर्चामा आउनु कुरा त स्वाभाविक कुरा हो हेर्नुहोस् अहिलेको परिस्थितिमा। भने अर्कोपट्टि नेपालमा रहेको अन्य राजनीतिक दलको झन्डाको ठाउँमा अहिले नेपालको राष्ट्रिय भनिने झन्डा किन प्रचारमा ल्याए त भन्दाखेरि नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ तिनीहरूमा त त्यो कुरा त बोध भएको छ। हेर्नुहोस्, हामीले हाम्रो दलको झन्डा प्रयोग गऱ्यौँ भने जनताहरू त्यसमा आक्रोशमा छन्, जनताहरू त्यसमा घृणित भावले हेरिराखेको छ त्यो झन्डालाई। त यो बेलामा बृहत नेपाली नागरिकको भावना कसरी चाहिँ हामीले खिच्न सक्छौँ भन्दा नेपालको अहिलेको राष्ट्रिय भनिएको झन्डालाई चाहिँ अलिकति बढी हाइलाइट गरियो भनेदेखि चाहिँ राष्ट्रवादी बनिएको रहेछ भन्ने हिसाबले पनि त्यो भावना खिचेर चाहिँ हामीले साथ पाउँछौँ कि भन्ने किसिमको एउटा त थोरै चाहिँ त्यो झिनो आशा त्यहाँनिर रहेको कारणले चाहिँ त्यो हिसाबले पनि अहिले मोटामोटी समाजमा चाहिँ हामीले अन्य विभिन्न राजनीतिक दलको झन्डा देख्न सक्दैनौँ। त्यहाँ चाहिँ केवल मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा झन्डा र अर्को चाहिँ विपक्षमा रहेको चाहिँ नेपालको अहिलेको चाहिँ राष्ट्रिय भनेको दुई झन्डा होइन, त्यो चन्द्र सूर्य अङ्कितलाई चाहिँ अहिले प्रचारमा ल्याइराखेका छन्। र अब चाहिँ मोटामोटी हामीले के कुरा चाहिँ स्पष्ट रूपमा बुझ्न सक्छौँ भने अघि तपाईँले बताउनु भए जस्तै यो अहिलेको देश चाहिँ दुई किताबमा भनेको चाहिँ एउटा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता चाहनेहरू एमएनओको झन्डामा, मुलुकमा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता नचाहनेहरू चाहिँ अहिले नेपालमा प्रचलनमा ल्याएको जुन राष्ट्रिय झन्डा भनेको छ त्यो किताबमा उभिएको कुरा मोटामोटी स्पष्ट रूपमा देख्न सकिन्छ। यसले चाहिँ के कुरा देखायो भन्दाखेरि खाँटी राजनीति अथवा वास्तविक राजनीतिक लडाइँ चाहिँ अब नेपालमा चाहिँ लोकतन्त्रवादी भर्सेस लोकतन्त्र विरोधी, धर्मनिरपेक्षवादी भर्सेस धर्मनिरपेक्ष विरोधी, प्रान्तीयतावादी भर्सेस प्रान्तीयता विरोधी राजनीतिक लडाइँ त्यो चाहिँ अब ठ्याक्कै देखा परेर आएको छ। त्यसमा चाहिँ अहिलेको नेपालको जुन दुई चुचे चन्द्र सूर्य चाहिँ नेपालको अहिलेको राष्ट्रिय भनेको झन्डा बोक्नेहरू लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता बोलीमा चाहिँ उसले आफ्नो कुरा लगाए तापनि भित्र मनदेखि उसको मकसद भनेको लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता खतम गर्नुपर्छ भन्नेपट्टि भने एमएनओको अहिलेको जुन तारा अङ्कित झन्डा बोक्नेहरू चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयतालाई दायाँबायाँ गर्न पाइँदैन भन्ने पक्षबाट त्यो एउटा किताबबाट उभिएको चाहिँ मोटामोटी चाहिँ स्पष्ट देख्न सकिन्छ।
यो भन्दै गर्दा मङ्गोल नेसनलाइजेसनले जुन नेपालको राजनीतिमा जुन दुई ध्रुवमा विभाजित हुँदैछ नेपालको राजनीति भन्दै गर्दा अहिले विश्व पनि त विश्व राजनीति होइन, जियो पोलिटिक्स पनि त के अरे त्यसरी नै बहुध्रुवीय रूपमा चाहिँ विभाजित भएर अगाडि गइरहेको देखिन्छ। तर मङ्गोल नेसनलाइजेसनले चाहिँ कसरी अगाडि बढिरहेको छ? फेरि मङ्गोल नेसनलाइजेसनलाई चाहिँ साम्राज्यवादी शक्तिहरूले पश्चिमाहरूलेबाट परिचालित शक्ति हो भनेर चाहिँ त्यसरी आइरहेको र पनि छ। के मङ्गोल नेसनलाइजेसन चाहिँ यता पश्चिमा शक्तिहरूबाटै परिचालित सङ्गठन हो त?
त्यो विषयमा त जसले त्यो आरोप लगाइराखेका छन् यो विषयमा त हामीले स्पष्ट रूपमा आफ्नो धारणा राख्दै आइराखेका छौँ। त्यो आरोप लगाउने मान्छेहरू स्वयं आफै चाहिँ साम्राज्यवादी शक्तिहरूबाट उनीहरूको पिठ्ठु बनेर होइन, उनीहरू हनुमान बनेर आज पनि भुक्ने काम गरिराखेको स्थिति छ। मङ्गोल अर्गनाइजेसनमाथि त्यो किसिमका आरोप प्रत्यारोप उनीहरूले किन लगाइराखेका छन् त भन्दाखेरि मैले अघि बताइहालेँ कि मङ्गोल एमएनओ चाहिँ स्थापना भएको मितिदेखिबाट आजको मितिसम्म कट्टर लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयतावादी र कट्टर हिन्दूवाद राजतन्त्र र राजा विरोधी भएर एमएनओले सङ्घर्ष सुरु गर्यो हेर्नुहोस् नेपालमा। यस कारणले गर्दा आज जसले आरोप लगाइराखेका छन्, जस्तै अब चाहिँ नेपालमा जुन किसिमको दुई किताको राजनीति अब सुरु हुन थाल्यो, अहिलेको विश्व राजनीतिमा अहिलेको चाहिँ ग्लोबल पोलिटिक्समा पनि त्यही किसिमको ध्रुवहरू ध्रुवीय प्रणालीमा जाँदै गर्दाखेरि चाहिँ अब समाज कुन कितापट्टि जाने भनेर विश्वमा पनि दुईवटा ध्रुवहरू देखा पर्न थाल्यो। यो दुईवटा ध्रुव देखा पर्दै गर्ने क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट चाहिँ हामीले स्पष्ट रूपमा हामीले नेपालको लामो अभ्यासलाई पनि हेऱ्यौँ कि नेपालभित्र चाहिँ नेपालमा कुनै एक समयमा चाहिँ असंलग्न परराष्ट्र नीति भनेर कुनै एकजना राष्ट्र प्रमुखले सुरु गरेर आजसम्म पनि त्यसलाई कागजी रूपमा त्यसलाई निरन्तरता दिने, तर आन्तरिक रूपमा साम्राज्यवादी शक्तिहरूलाई साथ दिने गरेर चाहिँ नेपाललाई जुन हिसाबले दोक्ला चरित्रमा रहेर नेपाललाई पङ्गु बनाएर ल्यायो, नेपाल मात्रै नभइकन विश्वभरिका विभिन्न असंलग्न नीति अपनाएर सन्तुलित धारा अपनाउने भनेर गएका मुलुकहरूको अहिलेको हामीले इतिहास होइन, विगत, वर्तमान र भविष्यलाई हामीले चाहिँ अध्ययन गरेर हेर्ने पनि त्यो मुलुक र मुलुकवासी नागरिकहरूको निमित्त अहित मात्रै भएको होइन, ज्यादाभन्दा ज्यादा क्षति मात्रै भएको हामीले देख्यौँ। त फेरि त्यसले फाइदा चाहिँ कसलाई पठाउँदो रहेछ भन्दाखेरि यो किसिमको सन्तुलित व्यवस्था असंलग्न परराष्ट्र नीति भनेर असंलग्न परराष्ट्र नीतिको धारमा मुलुक र मुलुकवासी जनतालाई पठाउने राष्ट्रको, त्यो राष्ट्रको राजनेता भनेर चाहिँ अगाडि बढेकाहरू राजनीतिक कर्मीहरूलाई चाहिँ फाइदै फाइदा हुँदो रहेछ, त्यो देश र देशवासी जनतालाई चाहिँ सबै घाटै घाटा हुँदो रहेछ। यो कुरालाई पनि हामीले अध्ययन गरिसकेपछि अहिले विश्व राजनीतिमा जुन हिसाबले दुईवटा ध्रुव देखा पर्दै गर्ने क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नेपालभित्र पनि हामी लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको कट्टर चाहिँ त्यसको समर्थक भएर त्यसको निमित्त सङ्घर्ष गर्न तयार भएर लाग्यौँ भने अर्कोपट्टि चाहिँ हामी राजा, राजतन्त्र, हिन्दूवाद, ब्राह्मणवादको चाहिँ कट्टर विरोधी भएर सङ्घर्ष गऱ्यौँ। त्यही अनुसारले मुलुकमा राजतन्त्र पनि ढल्यो, राजाको चाहिँ जन्मसिद्ध चाहिँ राजा हुने अधिकार पनि सदाको लागि अन्त्य भएर गयो। ब्राह्मणवाद, हिन्दूवादको जुन बस्टोरे थियो त्यहाँनिर धर्मनिरपेक्षको कुरा, लोकतन्त्रको कुरा, प्रान्तीयताको कुरा स्थापित गर्न सफल भयौँ। त्यो भइसके पछाडि त्यो व्यवस्थामा रमाएका मान्छेहरू, त्यो व्यवस्थाको चाहिँ राम्रै किसिमको सुविधा भोग गरेको मान्छेहरूले आज एमएनओलाई चाहिँ फलाना फलानाले चलाएको छ भनेर आरोप लगाउनु त त्यो अस्वाभाविक कुरा होइन, स्वाभाविक कुरा हो हेर्नुहोस् होइन। किनकि सबै कुरा झ्याम्टा नै रितिएको छ, घरको न घाटको भएका मान्छेहरू बौलाएर त जे कुरा पनि भन्न सक्छन् बिग्रेका मानिसहरूले, त्यसो चाहिँ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले, मैले फेरि पनि दोहोऱ्याएर भने, मङ्गोल नेसनल अर्गनाइजेसनले दुईवटा कुरामा, एउटा कुरामा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता स्थापित गर्ने कुरामा पनि कट्टर भएर उभियो, त्यसै गरी राजा राजतन्त्र फ्याँक्ने विषयमा पनि यो दह्रोसँग चाहिँ उभिएर सङ्घर्ष गर्यो। एउटा यो कारण गर्दाखेरि भने अर्को चाहिँ अहिलेको बहुध्रुवीय प्रणालीमा यो विश्व प्रवेश गर्दै गर्दाखेरि संसारमा दुईवटा बाटोहरू देखा पर्यो, एउटा G7 बाटो, एउटा ब्रिक्सको बाटो। यो दुईवटा बाटो देखा पर्दै गर्दाखेरि हामी त कमसेकम पनि नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ शान्ति, सुरक्षा, अमन चयन, सुव्यवस्था सहित एउटा चाहिँ समतामूलक समाजमा बाँच्न सक्ने परिस्थिति बनाइदिन्छौँ भनेर हिँडेको राजनीतिक कर्मीहरूले आफ्नो देशको जनतालाई सुहाउँदो, आफ्नो देशको नागरिकको सुरक्षाको निमित्त यो गर्दा चाहिँ फाइदा हुन्छ है भन्ने कुरा कमसेकम त्यति त अध्ययन गर्नु पर्यो होला नि त, होइन र? र त्यो अध्ययन गर्ने क्रममा हाम्रो निष्कर्ष के निस्कियो त भन्दाखेरि अब संसारमा दुईवटा ध्रुवहरू देखाएको छ, एउटा G7 को ध्रुव, एउटा ब्रिक्सको ध्रुव। हामी कुन ध्रुवमा जाँदाखेरि चाहिँ हामी मात्रै होइन, नेपाल र नेपालको बृहत नेपाली नागरिकहरूको भविष्य चाहिँ सुन्दर हुन्छ, सुरक्षित हुन्छ, उज्जवल हुन्छ भनेर अध्ययन गर्दाखेरि के देखियो भन्दाखेरि विश्वको अहिले घटनाहरू हामी हेरौँ, रुस युक्रेन वारको कुरा, अब त्यहाँनिर चाहिँ छिमेकमा रहेको देशसँगको लडाइँको कारणले गर्दाखेरि आज युक्रेनको जनताहरूको सुरक्षा होइन, युक्रेनको भूमि नै रहन्छ कि रहँदैन भन्ने परिस्थितिमा त्यो मुलुक पुगेको छ नि त, होइन? यस कारणले गर्दाखेरि त कमसेकम त्यति त अध्ययन गर्नु पर्यो होला नि त। राजनीतिक कर्मी भइसके पछाडि नेपालको बृहत नेपाली नागरिकको अभिभावक बन्छु, नागरिकहरूको चाहिँ नेतृत्व गरेर म सत्तामा शक्तिमा पुग्छु भन्ने त्यत्रो अभिलाषा प्रकट गर्ने मान्छेले कमसेकम त्यति अध्ययन गरेर नेपाल र नेपालको बृहत नेपाली नागरिकको कसरी सुरक्षित तुल्याउन सकिन्छ भनेर अध्ययन गर्दाखेरि त्यहाँनिर चाहिँ हामीले के भेट्यौँ भन्दाखेरि त्यहाँनिर दुईवटा कुरा भेट्यो। हेर्नुहोस्, G7 को धारमा हिजो जुन किसिमको साम्राज्यवादी नीति उनीहरूले अपनाएका थिए त्यो कुरालाई अझै निरन्तरता दिएर जाने देखिएको छ भने त ब्रिक्सपट्टि के देखियो भने ब्रिक्सभित्र त हाम्रो छिमेकी मुलुकहरू दुईवटा चाहिँ ठुला ठुला छिमेकी मुलुक, संसारकै सबैभन्दा धेरै जनसङ्ख्या भएको, ठुलो भूगोल भएको, ठुलो अर्थतन्त्र भएको होइन, छिमेकी देश चीन, छिमेकी देश भारत सम्मिलित भएको ब्रिक्सको एउटा बाटो छ। त ब्रिक्समा चाहिँ के देखियो भन्दा G7 मा जुन किसिमको साम्राज्यवाद नीतिलाई चाहिँ प्रश्रय दिने, त्यसलाई निरन्तरता दिने भन्ने जुन किसिमको G7 मा त्यो किसिमको उनीहरूको उद्देश्य देखिन्छ, त्यसै गरी ब्रिक्सको पनि उसको आफ्नै उद्देश्य छ। त उसको उद्देश्यमा त्यहाँ के देखियो भन्दाखेरि विश्वका सानोभन्दा सानो भूगोल भएको देश किन नहोस्, थोरैभन्दा थोरै जनसङ्ख्या भएको देश किन नहोस्, सानोभन्दा सानो अर्थतन्त्र भएको देश किन नहोस्, विश्वका सबै देशहरूलाई एउटै प्लेटफर्ममा ल्याएर चाहिँ, एकै ठाउँमा ल्याएर चाहिँ अबको विश्वलाई कुन ध्रुवमा लिएर जाने भनेर छलफल गरेर लोकतान्त्रिक पद्धतिबाट यो विश्वलाई अगाडि बढाउनुपर्छ भन्ने धारणा चाहिँ अहिलेको ब्रिक्सले त्यो अवधारणा अपनाएको कारणले गर्दाखेरि पनि हाम्रो अहिलेको बहुध्रुवीय प्रणालीमा चाहिँ विश्वहरू प्रवेश गर्दै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको अबको दिनमा चाहिँ हाम्रो ब्रिक्सलाई समर्थन हुनेछ। भोलि हामी सत्तामा सरकार बनाउने ठाउँमा पुग्यौँ भने नेपालको परराष्ट्र नीति सन्दर्भबाट नेपालले चाहिँ कसलाई समर्थन गर्छ भन्दाखेरि हामीले चाहिँ ब्रिक्सलाई गर्छौँ भन्ने कुरा हामीले स्पष्ट राखेर पनि गयौँ। त्यो गइसके पछाडि चाहिँ अब अहिले नेपालमा रहेका लोकतन्त्र र प्रान्तीयता विरोधीहरूलाई चाहिँ हिजोको सत्ता भोगको त्यो स्वाद मेटिएको छैन उनीहरूको जिब्रोबाट। त्यो सत्ता भोग गर्नको निमित्त फेरि पनि अहिले बृहत नेपाली नागरिकको मन जित्दै गरेको एमएनओलाई चाहिँ यसले चलाएको छ भन्ने पार दिएर फेरि पनि ऊ सत्ता र शक्तिमा पुग्न र अहिलेको चाहिँ बहुध्रुवीय प्रणाली अनुसारको लोकतान्त्रिक पद्धति अपनाएर जाने ब्रिक्सको समर्थन पाइन्छ कि भन्ने छोटो अभिलाषा भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यो आरोप लगाएर उनीहरू चाहिँ त्यसको पिठो बनिराखेका छन्। यस कारणले गर्दाखेरि हाम्रो बृहत नेपाली नागरिकहरू चाहिँ त्यो विषयमा झुकिनु भएन। कमसेकम पनि राजनीतिक कर्मी भइसकेपछि र नेपालको बृहत नेपाली नागरिकलाई एउटा बाटोमा लान्छु भन्ने उद्देश्य बोकेका राजनीतिक कर्मीहरूले चाहिँ त्यति चाहिँ हेर्न सक्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
यो भन्दै गर्दा मङ्गोल नेसनलाइजेसनले चाहिँ जुन ब्रिक्सको पक्षमा हामी छौँ भन्दै गर्दा एकतिर मङ्गोल नेसनलाइजेसन एउटा असंलग्न या संलग्न कुनै एउटा अन्तर्राष्ट्रिय सम्बन्धको कुरा लैजाँदा यो त निर्वाचनमा निर्वाचित भएर सदनमा पुगेर सरकार गठन गरिसकेपछि बनिने कुरा हो। मङ्गोल नेसनलाइजेसनले अहिले नै भन्नु चाहिँ गलत हो र मङ्गोल नेसनलाइजेसन चाहिँ यो नस्लीय राजनीति गरेको कारणले गर्दा चीनको पक्षमा उभिएको हो भन्ने पनि त त्यस्तो आरोप लागिरहेछ नि त। यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
त्यो आरोप त जसरी पनि लगाउँछन् हेर्नुहोस् होइन, मैले अघि पनि तपाईँलाई बताइहालेँ कि लोकतन्त्र धर्मनिरपेक्ष खास मूल कुरा भनेको चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता मात्रै हो, बाँकी त्योभन्दा नयाँ कुरा केही पनि छैन। त्यसैको निमित्त त्यसलाई राख्ने नराख्ने, त्यसको निमित्त लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता बचाउने पक्षमा चट्टान बनेर उभिने दल एमएनओ भेटेको कारणले गर्दाखेरि विभिन्न किसिमका आरोप प्रत्यारोपहरू त लागिरहेछन्। त अहिलेको हाम्रो राष्ट्रिय विषयमा अहिलेको बहुध्रुवीय प्रणालीमा यो विश्व प्रवेश गर्दै गर्दाखेरि हाम्रो समर्थन चाहिँ यसलाई रहन्छ भनेर हामीले ब्रिक्सको समर्थनमा जाने भनेर जुन हिसाबले हामीले जारी गर्दै गर्दाखेरि चाहिँ यो सडकबाट सदनमा पुगेपछि गर्नुपर्ने कुरा भनेर त्यो घोल्ने कुराहरू त घोलिन्छ हेर्नुहोस्। तर हाम्रो धारणा के हो भन्दाखेरि यो समय आइसकेको छ। खासमा यति बेला यो विवेक यो बुद्धि चाहिँ कसले प्रयोग गर्नुपर्ने भन्दा अहिलेको सरकारमा रहेका अथवा चाहिँ नेपालको चाहिँ संसदमा छु भन्ठानेका अथवा चाहिँ नेपालको सबैभन्दा ठुलो राजनीतिक दल हौँ भनाउँदाहरूले चाहिँ यो समयमा विवेक पुऱ्याएर चाहिँ हाम्रो समर्थन चाहिँ यहाँ रहन्छ है भनेर गर्नुपर्ने हो खासमा चाहिँ। त उनीहरूमा त्यो किसिमको सोच पनि नभएपछि, उनीहरूमा त्यो किसिमको दीर्घजीवी चाहिँ त्यो किसिमको अनुभव नभए पछाडि त मङ्गोल नेसनल अर्गनाइजेसनले नै अगाडि सरेर त्यो कुरा बोल्नुपर्ने गर्नुपर्ने परिस्थिति आउँछ। यस कारणले गर्दाखेरि चाहिँ आज एमएनओले चाहिँ हामी सदनमा नपुग्दैको परिस्थितिमा जति बेला हामी सडकबाट गरिराखेका छौँ यही समयमा नै हामी अन्तर्राष्ट्रिय राजनीतिको विषयमा अहिलेको चाहिँ बहुध्रुवीय प्रणालीमा विश्व प्रवेश गरिराखेको बेलामा एमएनओले चाहिँ यसरी जान्छ भन्ने कुरा एउटा क्लियर बनाएर जाने कुरा भयो। किनकि भोलि हामी संसदमा पुगिसकेपछि गर्दाखेरि हिजो सडकमा सङ्घर्ष गर्दाखेरि यो कुरा आएको थिएन, संसदमा पुगेर चाहिँ फेरि उतापट्टि गयो भन्ने आरोप भन्दा त बरु हामी आजै यो सङ्घर्षको दौरानबाट नै हामीले मजबुत मान्छेहरू, हामीले चाहिँ हाम्रो मजबुत समर्थकहरू तयार गर्दै जाने कुरा पनि हो। यस कारणले गर्दाखेरि चाहिँ यो सदनमा पुगिसकेपछि गर्ने भन्दा सदनमा पुगेपछि त निर्णय गर्ने हो, सडकमा रहँदाखेरि नै हामीले चाहिँ हाम्रो धारणा यतापट्टि छ है भनेर समर्थन गरेर जाने कुरा हो। र अर्को कुरा भनेको चाहिँ अहिले समय आइसक्यो हेर्नुहोस्, अब दुई किताबमा विश्व उभिन थालिसकेको छ। यो दुई किताब मध्ये नेपाल कता जाने भन्दाखेरि अझै पनि नेपाललाई चाहिँ दोक्ला बनाएर राख्ने र त्यसको सीमित स्वार्थ पूर्ति गर्ने मान्छेहरूले आफ्नो स्वार्थ चाहिँ पुरा गरेको गरे गर्ने, नेपाल र बृहत नेपाली नागरिकहरूलाई चाहिँ सधैँभरि अहित हुने हिसाबले चाहिँ अथवा नेपाल र बृहत नेपाली नागरिकहरू जहिले पनि घाटाको स्थितिमा पुर्याउने हिसाबले चाहिँ अहिलेका देशका शासकहरू खेलिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि त्यो निर्णय गर्ने ठाउँमा हामी पुगेपछि त हाम्रो त स्पष्ट रूपमा निर्णय हुने कुरा भयो। त निर्णय गर्ने ठाउँमा पुग्नुभन्दा अगावै पनि हाम्रो चाहिँ यो धार छ है भनेर चाहिँ नेपालको बृहत नेपाली नागरिकहरू सचेत गराउने र भोलि गएर त्यसको पक्षमा चाहिँ बृहत नेपाली नागरिकहरूकै समर्थन जुटाएर चाहिँ त्यसमा निर्णय गर्न सहज होस् भन्ने हेतुले पनि हामीले आजको मितिबाट यो कुरालाई अगाडि सारिराखेका छौँ। र बाहिर समाजमा रहेर विभिन्न किसिमका टीका टिप्पणी गरेर मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको आफ्नो उद्देश्यहरूलाई अवरुद्ध पार्न सकियो भने मात्रै हाम्रो चाहिँ सुरक्षित भविष्य हुन्छ भन्ने त्यो किसिमको जुन सोच बोकेर बसेका मानिसहरू छ, ती मानिसहरूबाट एमएनओको प्रत्येक कदम कदममा उनीहरूले चाहिँ त्यो किसिमको अफवाह फैलाउनु र एमएनओलाई बदनाम गर्नको निमित्त विभिन्न किसिमका षड्यन्त्रहरू बुनेर त्यो कुरालाई समाजमा ल्याउनु अनौठो कुरा हाम्रो निमित्त होइन। किनकि यो 36 वर्षको इतिहासमा हामीले चाहिँ प्रत्येक पाइला पाइलामा यो कुरा भोगेर आएका छौँ। यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ अस्वाभाविक ठानेका पक्कै पनि छैनौँ।
पछिल्लो चरण राजनीतिक जुन घटनाक्रमहरू विकास हुँदै आयो, त्यो आउने क्रममा अब जुन अहिलेको अन्तरिम सरकारले जुन फागुन 21 गते निर्वाचनको घोषणा गर्नुभएको छ, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ निर्वाचनमा सहभागी बन्ने कि नबन्ने र समानुपातिक प्रत्यक्ष यी कसरी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो निर्वाचनमा सहभागी बनिँदैछ, यसको बारेमा अलिक स्पष्ट बुझाइदिनु।
पक्कै पनि नेपालमा गत भदौ 23 र 24 गते जेनजेड समूहको नेतृत्वबाट एक किसिमको क्रान्ति छेडिसके पछाडि मुलुकमा 79 सालको निर्वाचनबाट निर्वाचित भएर आएका सांसद र उक्त संसद भवनको औचित्य समाप्त भएको घोषणा गर्दै अन्तरिम सरकार निर्माण भएर चाहिँ मुलुकमा यो आगामी 82 साल फागुन 21 गतेको दिनमा चाहिँ प्रतिनिधि सभाको मध्यावधि निर्वाचनको मिति सार्वजनिक भएको छ। मैले अघि पनि संवादको क्रममा बताएँ कि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ बुलेटमा होइन ब्यालेटमा विश्वास गर्ने एउटा राजनीतिक सङ्गठन र नेपालको बृहत नेपाली नागरिकको अधिकार सुनिश्चित गर्नको निमित्त संसद भवनभित्र एमएनओलाई नै प्रतिनिधित्व गरेर जाने मानिसहरूको अपरिहार्य आवश्यकता रहेको हाम्रो महसुस, त्यो कुरा हामीले अहिले चाहिँ मोटामोटी प्रमाणित पनि गरिराखेका छौँ। किनभने एमएनओको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन समयमा जुन मुद्दा जुन मागहरू राखेर यो सङ्गठन स्थापित गर्नुभएको थियो त्यही नै हो रहेछ वास्तव भन्ने कुरा 23 र 24 गतेको आन्दोलनले पनि प्रमाणित गरिदिएको छ। यसले मङ्गोल नेसनल अर्गनाइजेसनमा थप सहयोग नै पुगेको छ। त्यो कसरी पुग्यो भन्दाखेरि नेपाल राजनीतिमा त्यो किसिमको सोच कसैको थिएन। हेर्नुहोस्, एमएनओको स्थापनाको समयमा नै महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपाललाई यदि विकसित मुलुकको हाँसमा उभ्याउने हो भनेदेखि नेपालमा चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था मुलुकमा आउनुपर्छ र उहाँले त्यति बेला उठाउँदाखेरि त नेपालको त्यति बेलाको तत्कालीन नागरिकहरूको निमित्त उहाँ त हाँसो बनिनु भएको थियो। उहाँले चाहिँ नेपाललाई विकास गर्नको निमित्त नेपालमा रहेका काला तस्करी र भ्रष्टाचारीहरूलाई चाहिँ यथाशीघ्र कारवाही गरिनुपर्छ भनेर हामीले प्रत्येक कार्यक्रमहरूमा नारा पनि मान्छे हाँस्थे। तर अन्ततोगत्वा गत भदौ 23 र 24 गते भएको आन्दोलन त त्यही मुद्दामा केन्द्रित भएर अब देश विकास गर्नको निमित्त यो अहिलेको संसदीय प्रणालीबाट होइन, जनताले सांसद चुन्ने र सांसदहरूले चाहिँ नेपालको राष्ट्र प्रमुख चुन्ने व्यवस्था होइन, जनताबाट प्रत्यक्ष रूपमा कार्यकारी राष्ट्र प्रमुख चुनिनुपर्छ भन्ने एउटा नारा अथवा एउटा माग, एउटा मुद्दा। त्यसै गरी अर्को चाहिँ मुलुकमा रहेका जति पनि भ्रष्टाचारीहरू छन् ती भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने प्रमुख दुईवटा माग र मुद्दा अगाडि सारेर गत भदौ 23 र आन्दोलन सफल भएर यसले चाहिँ के गर्यो भन्दा गोपाल गुरुङ र एमएनओले 36 वर्षबाट लडेको लडाइँ चाहिँ सही रहेछ भनेर प्रमाणित गरेको छ। त्यसले त्यो प्रमाणित गर्नलाई टेवा पुगेको छ र यसैको निमित्त एमएनओ 36 वर्षदेखि नेपालमा सङ्घर्ष कारणले गर्दाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको बृहत नेपाली बुलेटबाट यो परिवर्तन होइन, यो चाहिँ ब्यालेटबाट परिवर्तन ल्याउनुपर्छ भनेर सङ्घर्षरत रहेको राजनीतिक दल भएको हैसियतले पनि यो आगामी फागुन 21 गतेको निमित्त घोषणा यो जुन संसदीय निर्वाचन छ, यो संसदीय निर्वाचन हाम्रो निमित्त स्वागत योग्य नै छ र यसको निमित्त मङ्गोल अर्गनाइजेसनले केन्द्रीय सभाको पूर्ण बैठक बसालेर यो आगामी निर्वाचनमा चाहिँ एमएनओले चाहिँ देशैभरिबाट उत्साहपूर्ण रूपमा देशमा रहेको 165वटा निर्वाचन क्षेत्रहरूमध्ये हाम्रो अधिकतम रूपमा 165वटै निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उम्मेद्वार उठाउने पनि हाम्रो तयारी भइराखेको छ र समानुपातिक प्रणालीतर्फबाट पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ समानुपातिक निर्वाचन प्रणालीतर्फबाट पनि नेपालको बृहत नेपाली नागरिकहरूको आवाज उठाउन सक्ने व्यक्तिहरूलाई समानुपातिक निर्वाचनको बन्द सूचीमा नाम पारेर यो समानुपातिक निर्वाचन प्रणालीतर्फबाट चाहिँ निर्वाचित गर्ने गएर समानुपातिकतर्फ पनि एमएनओले चाहिँ उत्साहजनक रूपमा चाहिँ सहभागिता जनाउने गरेर चाहिँ हाम्रो तयारी पनि भएको छ। त्यो अनुसार सहभागी हुने र एमएनओको तर्फबाट हामीले निर्णय पनि गरेर आइसक्यौँ।
जाँदा जाँदै हामी करिबन अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ। प्रवक्ताज्यू, तपाईँलाई यो जुन हाम्रो दर्शकहरू छ, यो दर्शकहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्छेन तामाङज्यू चाहिँ कताबाट चुनाव लड्दै हुनुहुन्छ भनेर निकै चासो गरिरहनु भएको छ। तपाईँ कसरी चुनाव कताबाट लड्दै हुनुहुन्छ बताइदिन मिल्छ कि?
एउटा राजनीतिक दलको सक्रिय कार्यकर्ता भएको हैसियतले र नेपालको बृहत नेपाली नागरिकहरूको उज्जवल भविष्यको निमित्त सङ्घर्ष गरेको राजनीतिक दलको कार्यकर्ता भएको हैसियतले पनि आउँदै गरेको निर्वाचनमा एकजना उम्मेद्वार हुने कुरा र उम्मेद्वार प्रत्यक्ष उम्मेद्वार भएर जनताको घर दैलोमा जाने कुरा त यो त सजिलैसँग जानुपर्ने र जाने निष्कर्ष निर्णयमा पुग्ने कुरा त अनौठो कुरा भएन। हेर्नुहोस्, र यस सन्दर्भमा पनि गत 2079 सालको प्रतिनिधि सभाको निर्वाचनमा मेरो आफ्नै जन्मभूमि धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 तर्फबाट म त्यति बेला पनि जनताहरूको हक हितको निमित्त म निरन्तर सङ्घर्ष गर्न तयार छु भन्ने हिसाबले म निर्वाचनको मैदानमा गएको थिएँ। 79 सालको निर्वाचनको चाहिँ यात्राको क्रममा पनि धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 तर्फको मतदाताहरूले मलाई चाहिँ त्यति बेला एकदमै बेसी हौसिने गरेर जाने गरेर पनि मत होइन र निराश भएर चाहिँ यो अभियानै छाड्ने किसिमले पनि होइन। त्यहाँको मतदाताहरूले जुन तपाईँ चाहिँ प्रतिबद्धता जाहेर गरेर हाम्रो माझमा आउनुभएको छ, यो साह्रै स्वागत योग्य कदम छ। तपाईँ जुन हिसाबले लाग्नु भएको छ यो यात्रालाई तपाईँले निरन्तरता दिनुहोला, नआत्तिकन अगाडि बढ्नुहोला भनेर सन्तुलित मत प्रदान गरेर त्यति बेला पनि मलाई साथ दिनुभएको स्थिति छ। र यो अबको फागुन 21 गते हुँदै गरेको निर्वाचनको निमित्त पनि धादिङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को मतदाता, त्यहाँ रहेका सङ्गठनका विभिन्न पदाधिकारी, कार्यकर्ता, नेता साथीहरूसँग चाहिँ म निरन्तर छलफलमा नै लागिराखेको छु। र यसै सन्दर्भमा चाहिँ अबको यो फागुन 21 गतेको निर्वाचनमा पनि त्यहीँबाट जानुपर्छ कि भन्ने त्यहाँको सङ्गठनको विभिन्न ओहदाको नेता कार्यकर्ता साथीहरूको पनि सुझाव आएको छ र त्यहाँ रहेका समर्थक शुभचिन्तकहरूले पनि गत 79 साल निर्वाचन चाहिँ समय भइसकेन, अब चाहिँ बेला आएको छ भन्ने हिसाबले त्यहाँको समर्थक शुभचिन्तक र आम मतदाताहरूको पनि चासो बढेर गएको छ। यस कारणले गर्दाखेरि अहिले तत्कालको निमित्त प्रस्तावित उम्मेद्वारको रूपमा मेरो नाम चाहिँ धादिङ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 बाट आइराखेको छ। अब यो निर्वाचन आउनको निमित्त झन्डै अझै केही महिनाहरूको समय अवधि बाँकी छ भने निर्वाचन आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार उम्मेद्वारको मनोनयन हुने समय पनि अझै चाहिँ केही महिनाहरूको समय बाँकी रहेको कारणले गर्दाखेरि यो सन्दर्भमा चाहिँ उम्मेद्वार भएर जाने सन्दर्भमा चाहिँ प्रत्यक्ष उम्मेद्वारै भएर जाने भन्ने कुरा चाहिँ निर्क्योल भइसकेको कुरा छ भने निर्वाचनको मैदानमा जाँदै गर्दाखेरि कुनबाट कसरी जाने भन्ने विषयमा चाहिँ मैले तपाईँहरूलाई बताइहालेँ कि आम दर्शकहरूलाई पनि बताएको छु कि गत निर्वाचनमा म जहाँबाट उम्मेद्वार भएको थिएँ यहीँको सङ्गठनको विभिन्न ओहदाको नेता कार्यकर्ता साथीहरूको पनि चासो छ, उहाँहरूको पनि सुझाव पनि छ र त्योभन्दा बेसी चाहिँ त्यहाँको समर्थक शुभचिन्तक र आम मतदाताहरूको पनि अहिले चाहिँ उहाँहरूको खोजी र आवश्यकता भइराखेको कुराहरू आइराखेको छ। यस सन्दर्भमा म पछिल्लो समय सङ्गठनको चाहिँ आफूले गर्नुपर्ने कामहरू सँगसँगै आफ्नो निर्वाचन क्षेत्र रहेको क्षेत्रमा पनि अलिकति बढी सक्रिय भएर लागिराखेको छु। यस कारणले गर्दाखेरि प्रस्तावित नामको रूपमा धादिङको निर्वाचन क्षेत्र नम्बर 1 बाट आइराखेको छ। अब चाँडै नै टुङ्गोमा पुर्याउने योजनामा चाहिँ लागिराखेको कुरा म बताउन चाहन्छु।
ल प्रवक्ताज्यू, यो जाँदा जाँदै अन्तिममा तपाईँलाई यो निर्वाचनबाट निर्वाचित बनेर हामीले सदन र सरकारमा देख्न सकोस्, तपाईँलाई अग्रिम शुभकामना छ। साथै यो जाँदा जाँदै आम लोक समुदायलाई के बताउन चाहनुहुन्छ तपाईँ?
पुनः पनि एकचोटि यो संवाद हेरेर बसिराख्नुभएका सम्पूर्ण वृहत नेपाली नागरिक, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको राजनीति अब चाहिँ वास्तविक राजनीतिक लडाइँको ठाउँमा आइपुगेको छ। लोकतन्त्रवादी भर्सेस लोकतन्त्र विरोधी, धर्मनिरपेक्षवादी भर्सेस धर्मनिरपेक्ष विरोधी, प्रान्तीयतावादी भर्सेस प्रान्तीयता विरोधी र यसलाई सठिक भाषामा बुझ्ने हो भने नेपालको बृहत नेपाली नागरिकहरूको स्वतन्त्रतावादी भर्सेस मुठीभरका शासकहरूको अधिकारवादीको चाहिँ लडाइँ सुरु भएको छ। यस्तो परिस्थितिमा नेपालको बहुसंख्यक बृहत नेपाली नागरिकहरूको पक्षमा निरन्तर सङ्घर्षरत रहेको कारणले गर्दाखेरि आज मङ्गोल नेसनल अर्गनाइजेसन विभिन्न शक्तिहरूको टार्गेटमा पर्नु त्यो अनौठो कुरा होइन। यसबाट हामी कति पनि विचलित छैनौँ, निरन्तर यो सङ्घर्षमा छौँ। किन विचलित छैनौँ भन्दा 36 वर्षको यो विरासत सजिलोसँग हामीले बनाएको पक्कै पनि होइन। यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि विभिन्न किसिमका चुनौतीहरूको सामना गरेर आउनुभएको छ भने सङ्गठनको वर्तमान नेतृत्व सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र अहिले सङ्गठनमा भएका उच्च नेतृत्व पङ्क्तिहरूले निरन्तर त्यो षड्यन्त्र र चुनौतीहरूको सामना गर्दै आइराख्नु परेको परिस्थिति छ। हामीलाई यति मात्रै चाहिएको छ कि नेपाललाई लोकतान्त्रिक दिशातर्फ अगाडि बढाउनको निमित्त जुन हिसाबले नेपालको बृहत नेपाली नागरिकहरूले 62-63 सालमा जुन साथ समर्थन गरेर आउनुभएको छ, आज लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको सुगम व्यवस्थालाई असली रूपमा कार्यान्वयन नगरेको कारणले गर्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विशेषता र गुणहरू तपाईँहरूले पाउन सक्नु भएको छैन। यस कारणले गर्दाखेरि जसले यो नीति अगाडि सार्यो त्यसैको नेतृत्व र प्रान्तीयताको असली अभ्यास भइसकेपछि तपाईँहरूले यसबाट पाउनुपर्ने सबै उपलब्धिहरू पाउन सक्नुहुनेछ। यस कारणले गर्दाखेरि चाहिँ बृहत नेपाली नागरिकहरूलाई फेरि पनि लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयतावादी र विरोधीको बिचमा भएको यो अहिलेको लडाइँमा लोकतन्त्रवादी नेपालका बृहत नेपाली नागरिक आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता संरक्षणको कितामा तपाईँहरू स्वतः स्फूर्त उभिदिनु हुनको निमित्त विशेष अनुरोध गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनमाथि विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू, साम्राज्यवादी शक्तिहरूले हामीलाई टार्गेटमा राख्नुको एउटै मकसद भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना कालदेखि नेपालमा चाहिँ तानाशाही व्यवस्थाको विरोधी, राजा राजतन्त्रको विरोधी र लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताको पक्षधर भएर सङ्घर्ष गरेको कारणले गर्दाखेरि साम्राज्यवादी शक्ति र विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको केन्द्रबिन्दुमा हामी टार्गेटमा पर्न बाध्य भएका छौँ। त्यसबाट हामी विचलित नभइकन निरन्तर सङ्घर्षको यात्रामा छौँ र अबको हाम्रो बाटो भनेको मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई चाहिँ यसलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्दै, यसलाई चाहिँ हामीले बलियोसँग स्थापित गर्दै अबको अन्तर्राष्ट्रिय जगतमा देखेको दुईवटा किताब बहुध्रुवीय प्रणालीमा जाँदै गर्ने क्रममा हामी चाहिँ ब्रिक्सको समर्थक भएर जानुपर्ने परिस्थितिमा यहाँहरू सबैजनाको स्वतःस्फूर्त समर्थन रहोस् भन्ने कुरा नै चाहिँ म अपिल गर्न चाहन्छु।
यो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिएर यो संवाद गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि पछिल्लो समयको विकसित राजनीतिक घटना परिघटना र एमएनओको केही धारणाहरू राखिदिने अवसर प्रदान गरिदिनु भयो, यहाँलाई पनि विशेष धन्यवाद।